हेलो, नमस्कार सम्पूर्णलाई। नेपाली चालक परदेशमा हुने सम्पूर्ण परदेशी भूमिकामा निभाएर चालकहरू बस्नुभएको छ जति पनि। अहिले नेपालमा के छ भने तपाईँहरूले हेर्नुभएकै छ, पुर्बछाने मगर, सानो पुर्बछाने मगरले आफ्नो सम्पूर्ण ज्यान अगाडि बढाउँदै यात्रा गर्दै हाम्रो नेपालमा हुने सम्पूर्ण चालक अभिभावकहरूलाई कुन तरिकाले अहिलेको राज्यले सरकारले यो स्टिङ पक्रेर बाटो डाँडा काँडा भिड पखरा नभनिकन हिँड्ने चालक सम्पूर्णलाई के भन्न चाहन्छु भने अहिलेको सरकारले धेरै तपाईँलाई फाइन लगाएको छ। तपाईँहरूले राम्रोसँग गाडी नेपालमा चलाउनुहुन्छ र पुलिसहरूले तपाईँहरूलाई चाहिँ तङ गरेर कहिलेको लाइसेन्स राखिदिने, बिलबुक राखिदिने, 15 दिनको लागि गाडी चलाइन्छ, एक महिनाको गाडी लागि चलाइन्छ, साउ फिक्स हुँदैन, त्यस पछाडि राम्रो भत्ता हुँदैन, तलब हुँदैन, त्यस कारणले विदेशतिर पलायन हुन्छ। म पनि छु ओमन, बहरान, कतार, दुबई, साउदी होइन, अनि अन्य देशमा तपाईँहरू हुनुहुन्छ, युरोपतिर ड्राइभरमै जानुभएको छ। अहिलेको नियम कानुन चाहिँ बदलेको छ, तर पुर्बछाने मगर होइन, सानो पुर्बछाने मगर सरले चालेको कदममा तपाईँहरूले साथ सपोर्ट दिनु भएन भने भोलिको दिनमा म मात्रै ड्राइभर होइन, अन्य ड्राइभरहरूले नेपालको राज्यले दिएको लगाएको सरकारी जागिर पुलिसले, जागिर खाएको पुलिसले हर कुनामा, हर ठाउँमा, हर सेकेन्ड सेकेन्डमा चेकिङमा परेर तपाईँ हतकडी लगाएर एउटा मिस्टेकले, एक मिस्टेक गेम फिनिस, दुई मिस्टेक जेलभित्र चिरिस। विचार गर्नुहोस् र त्यो अनुसारले तपाईँ अगाडि बढ्नुहोस्। र अर्को कुरा, तपाईँहरूले जति पनि कुरा सुन्नुभएको छ, भिडियो हेर्नुभएको छ, बकवास भन्नुभयो होला होइन, तर नेपालमा हाम्रो चालकहरूले गाडी चलाएर हिँड्नुभएको छ होइन। भत्ता आजलाई गइयो, बुटोलदेखि नारायण गइयो, प्यासेन्जर भएन भने साहुले ल घरबाट ल्याएर दिएछु भनेर भन्दैन। गाडी कुदाइया छ, सम्पूर्ण पेसेन्जरलाई ज्यान जोखिमबाट भिर पाखा नभनिकन लगेर छोडिन्छ। बाउ राम्रोसँग ल्याइदेऊ धन्यवाद भनेर तपाईँलाई भन्नुभएको छ कुनै दिन। सामान छुट्यो, म्याडम तपाईँ सामान छुटेछ भनेर कुन चाहिँ नम्बरमा फोन गर्ने? फोन नम्बर दियो, ड्राइभरले जिस्क्या भनिदिने, त्यहाँबाट यता फर्क्यो, ड्राइभरले हेऱ्यो आँखा लाग्यो भनिदिने। त्यही गर्दा गर्दा ड्राइभरहरूलाई तल पारिरहेको छ। अहिले चाहिँ के छ भने यो वर्दी छ नि कम्पनीको, यो 2 वर्षको लागि, अब छुट्टी गरेर आयो भने यही वर्दी पाउने हो। नेपालमा गर्नुहोस् कि सरकार 11 बुँदे माग पुर्बछाने मगरजीले भनेको, सानो पुर्बछाने मगरजीले भनेको 11 बुँदे माग पुरा गरिदिनुहोस् र नेपालमा राम्रो तरिकाले व्यवसाय गर्नलाई ड्राइभरहरूलाई गाडी चलाउन दिनुहोस्, स्टिङ समाउन दिनुहोस् र स्टिङको कदर ड्राइभरलाई मात्रै थाहा छ। तपाईँहरू बाटा रोडमा बसेको बेला ड्राइभरको कदर थाहा छैन। ड्राइभरलाई कति गाडी चलाउँदाखेरि कति पार्किङ एरिया चाहिन्छ र कति कटिङ कति चाहिन्छ त्यो थाहा छ होइन। तपाईँहरूले ड्राइभरहरूलाई बिचबिचमा धोका दिनुभयो र बिचबिचमा तपाईँहरूले बुटोलदेखि काठमाडौँ पुग्दाखेरि 80 ठाउँमा चेकिङ हुन्छ, मोड मोडमा तपाईँहरू भेट्नुहुन्छ, त्यो म मान्छु। ड्राइभरको लागि सेफ्टी बस्नुभएको म मान्छु, तर ठाउँ ठाउँमा पर्ची र बिल, गोजीमा पैसा नदिकन, बिलमा पैसा नहालिकन दिएर फाइदा छैन तपाईँहरूको जागिर। सरकारले दिएको नुन खाना नि ड्राइभरको गोजीबाट चाहिन्छ, भत्ताबाट काटेर दिनुपर्छ, त्यो आफै बुझ्नुहोस्। तर तपाईँहरूले चालकजीहरूले 11 बुँदे माग पुरा गर्नु भएन भने सानो पुर्बछाने मगरले अहिले राखेको मिटिङ अनि त्यसमा अल ड्राइभर चालक त्यो मिटिङमा तपाईँहरू पुग्नु भएन भने, साहुको चाकडी गरेर तपाईँहरू बस्नुभयो भने भोलि दिन साहुलाई तपाईँको गाडी तलमाथि भयो भने तपाईँलाई हेर्न साहु आउँछ कि राज्यको मान्छे आउँछ कि को आउँछ विचार गर्नुहोस्। त्यति बेला को चाहिन्छ? समिति चाहिन्छ कि नेपालको सरकारी पुलिस चाहिन्छ कि वकिल चाहिन्छ कि को चाहिन्छ? हेर्नुहोस्, विचार गर्नुहोस्। अगर 11 बुँदे माग पुरा भएन भने, सानु पुर्बछाने मगरको 11 बुँदे माग पुरा भएन भने 2 महिना तपाईँहरू केही नगर्नुहोस्, बाटोमा पनि नउफ्रिनुहोस्, बाटोमा गएर आन्दोलन पनि नगर्नुहोस्, केही गर्नु पर्दैन। अल साथी चालकजीहरूले 2 महिनादेखि 6 महिनासम्म तपाईँहरू घरमा थपक्क गएर खेतीबारी गरेर खानुहोस्, गाडी थप्प गाडी चापी साउला बुझाउनुहोस्, माग गर्नुहोस्। सबै साथीहरूले एउटा न एउटा फेसबुक आइडी चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, सबले भनिदिनुहोस् हाम्रो माग पुरा हुँदैन भने ड्राइभरलाई चाबी थुत्ने, एक्सिडेन्ट भयो गाडी चलाइदिने, ड्राइभर कुट्ने, एक्सिडेन्ट भयो त्यही माथि ज्यान डराएको हुन्छ आएर कुटिदिने गर्दाखेरि ड्राइभरको ज्यान जोखिम भएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले 2 महिनादेखि 3 महिनासम्म तपाईँले घर बसेर खानुहोस्, बस्नुहोस्, आफ्नो माग पुरा गर्नुहोस्, यही भन्न चाहन्छु। त्यस पछाडि भएन भने पासपोर्ट बनाउनुहोस्, फेरि विदेशतिर कुद्नुहोस्। नेपालमा केही छैन, यता फर्के पनि चिट काट्ने, उता फर्के पनि चिट काट्ने। यहाँ हामी आफ्नो बाटो गन्तव्य हिँडिरहेको हुन्छौँ, पुलिसले आएर फोटो खिच्दैछ, बस सकियो। सम्पूर्ण साथीहरू यहाँ धेरै साथीहरू चालकहरू हुनुहुन्छ तपाईँहरू जस्तै, तर नेपाल छोडेर परदेशमा चालकको किन 60,000 रुपियाँ तलब घर चुप्पो लाएर पठाइदिए, महिनैपछि आउँछ, गरे पनि नगरे नि, तर हिँडिरहेको छ, फाइन आउँछ, केही टेन्सन छैन। किनकि हामीले गाडी चलाउँदा चलाउँदा फाइन आयो, मन दुख्छ, तर उहाँ त डिस्कस गर्ने र कुरा गर्ने ठाउँ छ। तपाईँहरूले त्यो ठाउँमा चाहिँ नेपालमा चाहिँ तपाईँहरूले साथ सपोर्ट र त्यो अनुसारले नियम कानुन उल्लङ्घन भएको ठाउँमा तपाईँहरू बोल्नु भएन नि चालकहरू 6 वर्षदेखि 10 वर्ष 20 वर्ष जन्मकैद जेल बस्नुहोस्। हस्, नमस्कार।